सिधन के.सी.को तर्फबाट सप्रेम नमस्कार टक्राए। सर्वप्रथम त राष्ट्रियता र लोकतन्त्र भनेको के हो त? स्वर्गीय बीपी कोइरालाज्यूले भन्नुभए झैँ राष्ट्रियता र लोकतन्त्र दुई यस्ता विषय हुन् जो एकै सिक्काका दुई पाटाहरू हुन्। राष्ट्रियता भनेको त्यस्तो राष्ट्रियता भौगोलिक सिमाना वा नक्सा मात्र होइन, यो एउटा आफ्नो देशप्रतिको माया, मोह र स्नेह हो। हामी सबै एक हौँ भन्ने गर्विलो पहिचान हो र लोकतन्त्र त्यस्तो शासन व्यवस्था हो जहाँ जनताको आवाज नै सर्वोपरि हुने गर्दछ। जनताले जनताका लागि जनताले शासन गर्ने शासन प्रणालीले नै लोकतन्त्र भनिन्छ। आज म यस स्थानबाट केही शब्द बोलिरहेको छु, त्यो लोकतन्त्रले गर्दा बोलिरहेको छु। जब राणा शासन थियो त्यतिखेर बोल्न डराउने, आफ्नो भावना, आफ्नो विचारहरू राख्न नसक्ने अवस्था थियो। आज लोकतन्त्रले गर्दा नै म आज यहाँ बोल्न सकिरहेको छु। इतिहासको पानालाई पल्टाएर हेर्ने हो भने हाम्रा देशमा धेरै धेरैले बलिदान दिइसक्नु भएको छ सिर्फ राष्ट्रियता र लोकतन्त्रको लागि। हाम्रो देशमा राष्ट्रियता ल्याउनको लागि, हाम्रो देशको राष्ट्रियता जोगाइराख्नको लागि र लोकतन्त्र ल्याउनका लागि हामीले हाम्रो देशप्रति आफ्नो माया देखाएनौँ भने कसले देखाउने? हामीले हाम्रो देशका लागि गरेनौँ भने कसले गर्ने? आज नगरे कहिले गर्ने? अहिले नगरे कहिले गर्ने? हामी सबै एकजुट भएर राष्ट्रियता र लोकतन्त्रलाई जोगाउनुपर्छ। हामी सबै एकजुट हुनुपर्छ। राष्ट्रियता बिनाको देश दिशाहीन हुन्छ भने लोकतन्त्र बिनाको नागरिक अधिकारविहीन हुन्छ। त्यसैले हामी सबै मिलेर राष्ट्रियता र लोकतन्त्रलाई जगाउँ भन्दै म आफ्ना विचारहरू यहीँ टुङ्ग्याउन चाहे। हस्त, धन्यवाद।